नमस्कार दर्शकबिन, मिरिकको सेरोफेरोमा तपाईँलाई स्वागत छ र तपाईँलाई जानकारी गराउँछु। हिजो मात्रै हामीले एउटा भिडियो फुवागढी क्षेत्रको सुस्वास्थ्य केन्द्र बन्द रहेको भनेर एउटा भिडियो हामीले पोस्ट गरेको थियौँ र त्यसमा 9:30मा आएर यो बन्द रहेको जुन यो भाइरल बनेको थियो र त्यसको बारेमा हिजो बिपिएससी बिएमओचोले पनि स्पष्टीकरण दिएको थियो र आज हामी स्थलगत यहाँनिर सुस्वास्थ्य केन्द्रमा पनि आएछौँ र यहाँका स्टाफहरूसँग पनि बात गरेको छौँ। उहाँहरूले पनि स्पष्टीकरण दिएको छ। जानकारी प्राप्त भएअनुसार उहाँहरू हिजो एउटा अफिसियल ट्रेनिङ भएको हुनाले उहाँहरू ट्रेनिङमा गएको पनि जानकारी गराएको छ। र साथसाथै यहाँका हामीले वस्तुस्थिति बुझ्दाखेरि हाम्रो यहाँ क्षेत्रीय गाउँवासीहरूसँग पनि हामी बात मारेको छौँ के कस्तो भनेर उहाँ त्यो रिपोर्ट पनि हामीले लिएको छौँ भने साथसाथै यहाँ क्षेत्रीय पञ्चायतका सदस्य रोशन लामाज्यूसँग पनि हामी बात मारेको छौँ र वस्तुस्थिति बुझेको छौँ। हेर्नुहोस् यो रिपोर्ट।
सर्वप्रथम तपाईँको नाम अनि डेजिग्नेसन।
ए नमस्कार, मेरो नाम सहारा छेत्री, म चाहिँ हेल्थ एसिस्टेन्ट फिमेल भनिन्छ, यहाँको एएनएम, फर्स्ट एएनएम।
हिजो जुन चाहिँ एउटा भिडियो बाहिर आएको थियो होइन, फुवागढीको जुन चाहिँ सुस्वास्थ्य केन्द्र चाहिँ बन्द रहेको भन्ने अनि आरोप पनि उठेको थियो। यसबारे बिएमओएसले पनि स्पष्टीकरण त दिएका छन्, तथापि तपाईँहरूको पक्षबाट के भन्न चाहनुहुन्छ?
हजुर, हिजो जुन घटना भयो है, अब एकजना अननोन पर्सन आएर यहाँनिर ऊ हाम्रो सब सेन्टरमा आउँदैन पनि थियो, रेगुलर ऊ पेसेन्ट पनि होइन र ऊ आएर यसरी हाम्रो सब सेन्टर बन्द देख्दा चाहिँ कम्प्लेन गर्नुभएछ र हामीले भिडियो मार्फत थाहा पायौँ र यसको लागि एक्सप्लेनेसन हाम्रो बिएमओ सर जो हाम्रो हेड अथोरिटी हुनुहुन्छ उहाँले अलरेडी नै दिइसक्नु भएको छ। तर पनि अब हामीले यत्रो सर्भिस पिरियडमा यत्रो सर्भिस गरेर आएर हामीहरू नभनेको अलमोस्ट 12-13 इयर्स भइसक्यो र अहिले यस्तो हामीले अहिलेसम्म एक्सपिरियन्स गरेको थिइनँ, किनभने हामीले अहिलेसम्म जति सक्दो हामीले कम्युनिटी लेभलमा मान्छे पब्लिकलाई हामीले जे सर्भिस दिनुपर्छ हामीले उनीहरूलाई दिइ नै रहेको छौँ है। र हामीलाई चाहिँ यति मनमा चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ हामीले यत्रो गरेर पनि पब्लिकबाट चाहिँ हामीले यसो नेगेटिभ इम्प्याक्ट गर्दा आज एकजनाले भन्यो, भोलिको दिनमा अझै अर्को होला, अर्कोले अझै भन्ला है, किनभने हाम्रो त्यस्तो यो हस्पिटल पनि होइन, हामीले अचानक के सेड्युल आउँछ हामी जानुपर्छ, यसरी हामीलाई अर्डर छोडेपछि हामी जानुपर्छ है। यो त हिजो बिएमओसले नै छलफल गरिसक्नु भएको छ। अन्त हामीलाई त्यति नै हो कि हामीलाई चाहिँ लाग्छ कि उहाँले चाहिँ एउटा उयो भन्नुहोस्, सरी भन्नुहोस् कि अब उसलाई सरी भन्नुहोस् उहाँले कि मैले होइन, उहाँले जनाएको थियो, हाम्रो एकजना हाम्रो स्टाफ जो हुनुहुन्छ उहाँले अलरेडी भन्नुभएको थियो है। र उहाँले हामी त्यति मात्रै चाहन्छौँ कि उहाँले एउटा सरी भन्नुहोस् कि उहाँबाट गल्ती भयो भनेर। हाम्रो किन एउटा लान्छना लाग्यो नि त, किन सब सेन्टरको स्टाफहरूले केयरलेस छ, उनीहरूले केयरलेस गर्यो, बन्द भयो, यत्रो उसलाई उयो इमर्जेन्सी पर्दा पनि कोही पनि हामी अभाइलेबल थिएन भनेर उसले जुन लान्छना लगायो होइन, त्यसमा चाहिँ हाम्रो कुनै पनि यसमा गल्ती छैन। अब हामीले अहिलेसम्म उयो गर्दा चाहिँ हामीले चाहिँ भन्छौँ हाम्रो गल्ती छैन है। र त्यसै कारणले चाहिँ हामी यति नै भन्न चाहन्छौँ कि उसले चाहिँ एउटा सरी भन्नुहोस् र यसको विषयमा चाहिँ हाम्रो सिएचओ हुनुहुन्छ, सिएचओ उहाँले भन्नुहोला है। हुन्छ।
मेरो नाम हेमलता छेत्री, म यो सुस्वास्थ्य केन्द्रको सिएचओ। र अब हिजो हामी अब ट्रेनिङमा थियौँ, हामीलाई त ब्लक लेभलबाट जे अर्डर आउँछ हामीले त त्यो फलो गर्नैपर्छ। अब हामी फर्स्ट एएनएम, सिएचओ, सेकेन्ड एएनएम तिनजना स्टाफ छौँ यहाँनिर, तिनैजनाले एटेन्ड गर्नु नै पर्ने थियो ट्रेनिङ। हाम्रो 10 to 5 हामी ट्रेनिङमा थियौँ र ऊ भाइले चाहिँ अब जानेर पनि अब ट्रेनिङमा छ भनेर उसले आफै पनि भन्दैछ र पनि उसले चाहिँ अब त्यो पोस्ट गर्यो, त्यो पोस्ट चाहिँ अब भाइरल भएर गइरहेको छ र अब हाम्रो एसडब्लुसीलाई चाहिँ नेगेटिभ इम्प्याक्ट पर्दैछ र उसलाई हामीले आज पनि कन्ट्याक्ट गरेको थियौँ। अब तिमीले चाहिँ अब सरी चाहिँ भन, किनभने उसको गल्ती छ, हामी यहाँ सेन्टर क्लोज गर्नुमा चाहिँ हाम्रो गल्ती चाहिँ छैन। हामी चाहिँ त्यही चाहन्छौँ। अब म त मन्डे टु स्याटरडे नै आउनुपर्छ, डेली आइरहेको छ, सर्भिस दिइरहेको छ, तर पनि अब उनीहरूले चाहिँ सर्भिस दिएन, अब बन्द गर्यो, अहिलेसम्म कोही आएन भनेर हालेको छ। अब यसको लागि चाहिँ उसले चाहिँ क्षमा मागोस्, त्यही चाहन्छ हामी चाहिँ।
सर, तपाईँको पेसेन्टहरूको सङ्ख्या कति छ त? कति चाहिँ डेली पेसेन्टहरू चाहिँ यहाँ आउने गर्छ?
डेली मेरो 15देखि 20 जनाहरू हुनुहुन्छ डेली नै।
डेली आउनुहुन्छ है?
हजुर। अब त्यसमा चाहिँ स्पेसली चाहिँ म प्रेसर सुगरहरूको अब एनसिडीको हेर्छु, त्यहाँदेखि जति पनि माइनर एलिमेन्ट्सहरू छ, अब जो मिरिक हस्पिटल गएर मेडिसिनहरू खानु सक्दैन, टाढो पर्छ, उनीहरूलाई यहीँबाट थ्रु टेलिमेडिसिन, अब म यही ल्यापटपबाट डक्टर कन्सल्ट गरेर टेलिमेडिसिन गरेर पनि सर्भिसहरू प्रोभाइड गरिरहेको छु। अन्त यहाँ चाहिँ अब म आएकोदेखि चाहिँ मन्डे टु स्याटरडे नै हो हाम्रो। अब एएनएम्सहरूको चाहिँ अल्टरनेट हुन्छ, एक दिन फिल्ड एक दिन सेन्टर हुनुहुन्छ हो।
अब जहिले जहिले हामीलाई अर्डर आयो त्यो त हामी फलो गर्नै पर्यो। कहिले दार्जिलिङ ट्रेनिङ भन्यो जानुपर्छ, कहिले मिरिक ट्रेनिङ भन्यो जानुपर्छ। अब यसमा चाहिँ यस्तो चाहिँ थिएन कि अब तिनजनामा चाहिँ एकजना यहाँ बस्नु भन्ने केही पनि त्यस्तो अर्डर थिएन र हामीले चाहिँ बन्द गर्नु नै पर्यो। किन हामी छैन भने त अब अरूले खोलेर त हुँदैन नि त। किन हाम्रो आशा दिदीहरू त बुधबार आउनुहुन्छ, अरू बेला त उहाँहरू त आउनु हुँदैन। अन्त सेन्टर मात्रै खोलेर त केही पनि हुँदैन, त्यही कारण हामीले चाहिँ बन्द गरेको। अब जान्दा जान्दा पनि उसलाई चाहिँ फेरि अब सेटिस्फाई भएन छ, अन्त बन्द थियो भनेर उसले अब लगाइराखेको छ। त्यसको लागि चाहिँ उसले चाहिँ अब सरी चाहिँ भनिदियोस्, किनभने यसमा चाहिँ हामीले कमेन्टहरू पनि हेऱ्यौँ कि सबैले नै प्रायःले अब नेगेटिभ कमेन्टै बेसी गरेको छ नि त। तर यो चाहिँ हाम्रो खुसीले चाहिँ बन्द गरेको चाहिँ होइन, हामीलाई पनि अर्डर छ, हाम्रो माथि त ब्लक छ नि त, सरहरू हुनुहुन्छ, उहाँले जे भन्नुहुन्छ हामीले त्यही गर्नुपर्छ। धन्यवाद।
जुन चाहिँ घटना भयो होइन, जुन चाहिँ घटना भयो यसबारे चाहिँ तपाईँसँग र जसले यो भिडियो बनाएर फ्लास गर्यो होइन, उहाँसँग केही कुराकानी भयो, बिच कुराकानी भएको थियो भन्ने हामीलाई जानकारी भएको छ, हो कि होइन?
हजुर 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 हजुर। नमस्ते, म नम्रता गदाल, सेकेन्ड एनएम, फुगुडी एचडब्लुसी। हजुर, फोन मिस कल भइरहेको थियो मेरोमा, अन्त मैले ब्याक गरेँ। ब्याक गर्दाखेरि चाहिँ 9:30देखि सेन्टर आएको बन्द छ भन्ने कुरा गर्यो। अन्त मैले हाम्रो त ट्रेनिङ छ, आज त हामी हुँदिनँ भन्दा पनि उसले यस्तो जोराएर उसले अलिक बोली रुडली टाइप नै उयो गर्यो। अन्त म त ट्रेनिङमा छु भनेर मैले फोन राखेँ होइन, हामी त अब आज खोल्दैन भनिदिएँ। र त्यसको पछि चाहिँ लगत्तै उसले यो सेन्ड गर्यो फेसबुकमा। र त्यसमा चाहिँ अब बेसी जस्तो त हाम्रो सिस्टरहरूले क्लियर गर्नुभयो। म चाहिँ अलिकति के भन्नु चाहन्छु भन्दा चाहिँ अब उसको गल्ती हो, त्यो गल्ती चाहिँ उसले स्वीकार्नुपर्छ। उसले मिडिया मार्फत उसले हामीलाई एउटा ब्लेम लगाएको छ होइन। त्यो केयरलेसनेस भन्ने जुन वर्डहरू त्यहाँ हामीले अब कमेन्टहरू देख्यौँ, त्यो देख्दा चाहिँ अब हामीलाई अलिकति धेरै दुःख लाग्यो। किनभने हामी सर्भिस चाहिँ अब तपाईँहरूले सोध्नु सक्नुहुन्छ कि टाइममा हर उयो मन्डे टु स्याटरडे यहाँ सिस्टरले भन्नुभयो पाइरहेको छ सर्भिस, र पनि अब यसरी उनीहरूको यस्तो अब कमेन्टहरूले चाहिँ अब हामीलाई विस्वाद लाग्यो। यो चाहिँ अब हामीले कामै नगरेको जस्तै भयो। त्यो चाहिँ अब उसले चाहिँ हामीलाई चाहिँ माफ माग्नै पर्छ, यति नै भन्न चाहन्छु।
हिजो त्यो जुन उयो भयो, तिनीहरू त्यो भाइहरू आएर फर्केर गएर चाहिँ यिनीहरूले चाहिँ त्यो सायद यतैबाट होला, त्यो फेसबुकमा पनि हालेको रहेछ है। र मैले त ढिलो थाहा पाएँ, मैले बेलुका बेलुकातिर फेसबुकमा हालेको छ अरे भनेर थाहा पाएँ। आज बिहान चाहिँ मैले पेपरमा त्यसको क्लियरिफिकेसन पनि अलिकति हेरिहालेँ। र यो चाहिँ अलिकति मैले त्यो पढ्ने बित्तिकै फगडीको नाम आउँदाखेरि, यो सब सेन्टरको नाम आउँदा चाहिँ मलाई यो अलिक खेदजनक चाहिँ लाग्यो। त्यसरी त्यस्तो खालको उयो चाहिँ गरिहाल्नु चाहिँ हुन्थेन, फेसबुकतिर दिइहाल्नु चाहिँ हुने थिएन जस्तो चाहिँ मलाई लाग्यो। अब खासै के भनेदेखि हिजो म त्यहाँ बाहिर उभिएर, म त यहीँ छेउमै छ, यो सेन्टरकै छेउमा छ मेरो घर, र म त यताबाट ओहोरदोहोर गर्नेहरूलाई, जानेहरूलाई, आउनेहरूलाई म त हेरिबस्छु। अन्त त्यो दुईजना भाइहरू आएको थियो त्यहाँनिर, उनीहरूले मलाई आन्टी सेन्टर खोलेको छैन भनेर सोध्यो। अब म यसै त उँधो फर्केर त हेरिबस्दिनँ, सेन्टरको तालाहरू त्यो तला लाउँछ, म त हेरिबस्दिनँ त्यो त। अन्त मैले भने होइन खोलेको होला भाइ, हेर्नु नि गएर भनेर भन्यो हो, धुपमा लागिरहेको थियो। अन्त उनीहरू आयो, अन्त त्यो खोलेको जस्तो लागेन भनेर भन्यो। होइन होइन, यहाँ त सधैँ हप्तैभरि खुल्ला हुन्छ, गएर हेर्नु नि खोलेकै होला भने मैले, त्यसै भने। त्यहाँदेखि तिनीहरू दुईजना आयो, आएर फेरि खोलेको छैन के भनेर फर्किँदै गरेको पनि देखेँ म बाहिर उभिँदा उभिँदै। त्यहाँदेखि एकछिनमा उनीहरू फेरि फर्केर उँधो आयो कि कता गयो मैले याद गरिनँ त्यो चाहिँ। अन्त पछिबाट चाहिँ हो त्यो मैले सुनेँ हो। अन्त मैले पछि यहाँनिर सब सेन्टर आज बन्द थियो कि क्या हो भनेर भन्दाखेरि अँ बन्दै थियो, सिस्टरहरू ट्रेनिङमा। मैले त्यो भाइहरूलाई चाहिँ भनेको थिएँ सायद हप्ताभरि खुल्ला त खुल्लै हुन्छ, बिहान छिट्टै खोल्छ यहाँ सेन्टर, तर सायद सिस्टरहरू सिलगढीबाट आउनुहुन्छ, सिएचएन पनि सिलगढीबाट आउनुहुन्छ, गाडीको कुराहरू कोही बेला ढिलो पनि हुन्छ भनेर पनि मैले भनेँ है। अन्त सायद त्यही कारण ढिलो भएको हो कि भनेर सम्झेको थिएँ मैले चाहिँ, तर होइन रहेछ। उनीहरू ट्रेनिङमा, तिनैजना ट्रेनिङमा जानुभएको रहेछ, फर्स्ट एनएम पनि, सेकेन्ड एनएम पनि, सिएचएन पनि। अनि त्यसो हुँदाखेरि चाहिँ सेन्टर बन्द भयो। अब तिनैजना ड्युटी उसमा ट्रेनिङमा गएपछि त सेन्टर त बन्द हुन्छै हुन्छ, बन्द रहेछ, ताला लागेछ। अनि के भनेदेखि त्यो ताला लागेर उयो भएपछि त अब सेन्टर बन्द भएपछि त तिनीहरू फर्केर गयो। अब बिमारी छ अहिले गाउँभरि नै सबै यस्तै छ, ज्वरो आउने, घाँटी दुख्ने, त्यो पहिलाको कोरोनाको प्रभाव त अहिले पनि फैलिरहेकै छ। यति बेला यो अहिलेको यो वेदरले गर्दा पनि होला एकदमै बेसी ज्वरो आउनेहरू छ। अनि यो बिचरा यिनीहरू सिस्टरहरू यति उनीहरूको खटाइ छ, मैले देखेको छु। किनभने हप्ताभरि यो के अरे यो बाटोबाट भएर यो सेन्टर झर्ने र जानेहरूको चाहिँ यति बेसी ताँत हुन्छ। अनि म कहिले कहिले सम्झिन्छु यहाँनिर यो सब सेन्टर अहिले त यो अपग्रेड भएर वेलनेस सेन्टर भएको छ है। अब त्यसै अपग्रेड गरेको त होइन, यहाँ बिमारीहरूको सङ्ख्या कति छ र यहाँनिर सिस्टरहरूले उनीहरूलाई कति कस्तो राम्रो ट्रिटमेन्ट दिइराखेको छ होइन, उनीहरूको देखरेख दबाई पानीहरू हेरचाहहरू भइरहेको छ। त्यसैको कारणले गर्दा पनि यो वेलनेस सेन्टर भएको हो, अपग्रेड भएको हो। र त्यति मात्रै होइन नि, अर्को कुरो के छ भनेदेखि यो त कमाने एरिया हो, कमानमा त कमानको आफ्नो डिस्पेन्सरी पनि हुन्छ है। अहिले जहिलेदेखि यो सेन्टर यहाँनिर बनियो अब प्रायः कमानको जम्मै उयोहरू लेबरहरू चाहिँ यहीँ नै आउँछ, सबै यहाँकोहरू जो बिमारीहरू हुन्छ भुक्तभोगी सबै यहीँ नै आउँछ। त्यसो गर्दाखेरि कमानलाई पनि अहिले एकदमै धेरै कुरामा सुविधा भएको छ नि, दबाई पानी पहिला जस्तो किन्नु पर्दैन, त्यस्तो पनि छ। अनि कमानकोहरू पनि बिचराहरू पत्ती टिप्दा टिप्दै कोही बेला ज्वरो आउँछ, कोही बेला टाउको दुख्छ, कोही प्रेसर हुनेहरू, कोही सुगर बढ्नेहरू, उनीहरू जति बेला पनि टोकरी बिसाएर यता उयो गर्नु, टेस्ट गर्नुको लागि, दबाई लिनुको लागि आइरहेको हुन्छ। सबैलाई यति सुविधा छ। अनि मैले देखेको छु बिचरा सिस्टरहरू यिनी सिएचएन बिहान छिट्टै आउनुहुन्छ, अनि सिएचएन बिहान छिटो आएर हप्ताभरि नै बस्नुहुन्छ। अनि त्यहाँ सुगर र प्रेसरहरूको कतिजनालाई त्यो उसबाट ल्यापटपबाट त्यो टेली उयसबाट चाहिँ डक्टरहरूसँग अघि उयो पनि गरिराख्नुहुन्छ। कतिजनाको कतिवटा कुराहरू थाहा हुँदैन उहाँहरूलाई, दबाईहरू के दिनु भन्ने त्यस्तो प्रकार त्यो उयो गरिराख्नु भएको हुन्छ। मैले देखिरहेको छु, म कोही कोही बेला यहाँ प्रेसरहरू नपाउनु आउँछु, कोही बेला म के के दबाईहरू घाँटी साँटी दुखेको, भुँडी सुँडी दुखेको दबाईहरूको लागि पनि आउँछु। अनि फेरि उहाँहरूको एकदमै राम्रो छ क्या, माने सबैसँग राम्रो उयो छ। नभएदेखि त अब पेसेन्टहरू यति बेसी आउँछ, बिमारीहरू यति बेसी आउँछ, अन्त अलिकति झिझेट पनि हुन्छ नि त है। झिझेट हुँदा कतिजनाले झर्किएर बोल्ने, त्यस्तो उहाँहरूको त्यस्तो छैन, सबैसँग राम्रो व्यवहार छ, राम्रो प्रकारले ट्रिटमेन्ट दिनुहुन्छ, दबाई पानीहरू दिनुहुन्छ, हेर्नुहुन्छ। अब यसले गर्दाखेरि चाहिँ फगडी, यो फगडीभित्र मात्रै होइन, वरिपरिको तल कहाँ कहाँदेखि आउनुहुन्छ, यो धुसेनी मिलिकथुङहरूबाट, पलङबारी कता कताबाट बिमारीहरू आउनुहुन्छ, पेसेन्टहरू सबैलाई उहाँहरूले समान रूपमा दबाई पानी दिइराखेको हुन्छ। तर एउटा कुरा चाहिँ के भनेदेखि अब जस्तै हिजो जुन घटना भयो ट्रेनिङले गर्दाखेरि उहाँहरू सबैजना जाँदाखेरि बन्द भयो भन्ने कुरा जुन चाहिँ भयो, त्यस्तो घटना कहिले कहिले हुन्छ। कोही कोही बेला यो हो त्यसरी बन्द भएको बेलामा मैले त भनिहालेँ, एउटा नोटिस झुन्डाउनु सक्ने थिएँ नि त, एउटा सानो कागजमै खेस खेस लगाएर आज बन्द चाहिँ हुँदैन भनेर भनिदिएको भए आएर यसो हेर्थ्यो त फर्केर जाने थियो है। त्यति चाहिँ गर्नु चाहिँ भुल भयो, त्यति चाहिँ गर्नु पर्थ्यो भनेर भन्दा टाइम पाएन, उनीहरू सिलगढीबाट आएर सिधै उयो गयो, ट्रेनिङमा जानुपर्ने भयो, बिएमएसले बोलाएको ट्रेनिङमा टाइममा पुग्नुपर्छ भन्ने पनि कुरा भयो। तर कसैले पनि कसैलाई भनेर आज चाहिँ यस्तो रहेछ है भनेर बन्द छ है भनेर अलिकति एउटा नोटिस झुन्डाइदिएको भएदेखि यो उयो नै सृष्टि हुने थिएन। र त्यो खालको भुल चाहिँ अब उनीहरूले पनि नगरौँ। अब फेरि डिपार्टमेन्टले के गर्छन् भने उनीहरूले पनि मुनिको आफ्नो कर्मचारीहरूलाई अथवा उनीहरूलाई चाहिँ यस्तो प्रकारले स्टाफहरूलाई यस्तो प्रकारले बोलाउँछन् ट्रेनिङको लागि, अचानक अचानक बोलाउँछन् है। अनि बोलाउँदाखेरि चाहिँ यस्तो प्रकारको सृजना हुन्छ, यस्तो खालको समस्याहरू सृजना हुन्छ। र उनीहरूले पनि माथिबाट सायद गाउँकोहरू यसरी आउँछ, पेसेन्टहरू आउँछ, तिमीहरूले एउटा नोटिस चाहिँ झुन्डाऊ है भनेर अलिकति उनीहरूको कानमा हालिदिएको भए पनि सायद यो समस्या हुने थिएन होला। अनि अर्को कुरो चाहिँ कसैले पनि यस्तो प्रकारको अब अहिले त ज्वरो आउने अनि पहिला कमानको जो पेसेन्टहरू हुन्थे, अन्त यो सब सेन्टर नहुन्जेलसम्म त उनीहरू कहाँ जान्थे र त, मिरिक हस्पिटल जानै पर्थ्यो होइन, डिस्पेन्सरीमा गएर दबाई मागेर खानै पर्थ्यो। डिस्पेन्सरी पनि त्यति शून्य त छैन होला, दबाई त त्यहाँ पनि अलिअलि त पाउँछै होला, कमानको डिस्पेन्सरी हो। र त्यस्तो कुरामा चाहिँ राम्रोसँगले समस्या नबुझिकन अचानक हो त्यसरी फेसबुकतिर लेख्नु, कम्प्लेन गर्नु त्यो पनि राम्रो चाहिँ होइन। र उनीहरूले पनि अब हामीले पनि भुल गरेकै हो भन्ने कुरा चाहिँ उनीहरूले पनि बुझ्नु पऱ्यो नि त, भाइहरूले पनि बुझ्नु पऱ्यो है। अनि उनीहरूमाथि अब जसले एकदमै आफ्नो सम्पूर्ण समय दिएर चाहिँ जसले चाहिँ सेवा दिँदैछन्, सेवा हो नि त यो त सेवा भाव हो होइन, सेवा दिँदैछन्, काम गर्दैछन्, यसलाई एउटा आफ्नो के अरे पेसा मात्रै सम्झिनु हुँदैन, यो त सेवा हो र सेवाको कार्य उनीहरूले गरिरहेका छन्। यस्तो प्रकारको लान्छनाले चाहिँ उनीहरूको मनमा चाहिँ चोट लाग्छ, त्यो पनि हामीले बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ, कम्प्लेन गर्नेहरूले पनि बुझ्नुपर्छ। अनि कम्प्लेन गर्नुभन्दा अगाडि खास समस्या चाहिँ के हो, किन चाहिँ यस्तो भएको, किन चाहिँ बन्द गरियो, अब हामीले के गर्नुपर्ने, यो राम्ररी बुझेर मात्रै कम्प्लेन गऱ्यो भनेदेखि चाहिँ, अथवा कम्प्लेन त गर्ने कुरै आउँदैन यदि बुझ्यो भनेदेखि त, र त्यसलाई समस्या आउनु दिनु हुँदैन। अब के भनेदेखि यहाँनिर एउटा जुन चाहिँ सेन्टर छ, वेलनेस सेन्टर छ, अब यो वेलनेस सेन्टरले वरिपरिको सबै इलाकालाई कति सुविधा दिइराखेको छ सरकारले। अब यो सुविधा चाहिँ वेलनेस सेन्टरको मार्फत चाहिँ सबैलाई प्रदान गरिरहेको छ र यसलाई चाहिँ यसमा कुनै प्रकारको त्यस्तो नमिठो एउटा उयो नहोस्, त्यस्तो प्रकारको के अरे मनमा उनीहरूलाई पनि त्यस्तो खालको कुनै नराम्रो फिलिङ नहोस्, मनोभाव नहोस्। अरूले पनि जसले अहिलेसम्म यो सुविधा प्राप्त गरिरहेको छ सबै प्रकारको, उनीहरूले पनि हामीले सुविधा प्राप्त गरिरहेका छौँ उहाँहरूको मार्फत भनेर बुझेर यस्तो भाइहरूले पनि अब हामीले जे गऱ्यौँ अलिकति भुल नै गरेको रहेछौँ भन्ने बुझेर चाहिँ क्षमा माग्यो भनेदेखि सबैको लागि राम्रो हुनेछ भन्ने चाहिँ मलाई लागेको छ।
हिजो जुन पनि घटना भयो है, लामाजी नजिकै हुनुहुन्छ, यसलाई कसरी हेर्नु भइरहेछ तपाईँले?
नमस्कार, सर्वप्रथम म रोशन लामा, फुवागढी संसद नम्बर 5, ग्राम पञ्चायत 2। तपाईहरुलाई हिजोको भाइरलले गर्दाखेरि हामीलाई पनि दुःख लाग्यो। अहिलेसम्मको यस्तो कहिले फगडीमा भएको थिएन र हामी जहिले पनि आउँथ्यौँ यहाँ सामान्य रूपले नै देखिरहेको थियौँ र कुनै पनि कुरोको गल्ती भुल छ भने व्यक्तिगत स्वार्थ हो कि पार्टीगत स्वार्थले गरेको यो हामीले जान्न सक्यौँ र मैले त्यसमा तुरुन्त एक्सन लिनु पनि सक्दिनँ, किनभने म एउटा मेम्बर, होल फगडीको मेम्बर हो र सम्पूर्ण जनताले नै त्यसमा चाहिँ उनीहरूले चाहिँ यसमा चाहिँ विरोधाभास गरे भने त्यो विषयमा चाहिँ मैले यहाँ आएर सोधखोज गर्न सक्थेँ होइन, तपाईँहरूले किन यसो गरेको थिए उहाँहरूलाई भन्न सक्ने थिएँ होइन। तर आज बिचराहरू कोही सिलगढीबाट आउनुहुन्छ, एकैजना हाम्रो भाउजू नम्रता गदाल मात्रै यहाँ फगडीको हुनुहुन्छ, त्यही पनि उहाँहरूलाई पनि अफिसियल त हो, उहाँहरू पनि विभिन्न काम कुरोले उहाँहरूलाई अफिसियलमा व्यस्त राख्छ र कोही बेला अब यसरी ट्रेनिङ हुन्छ, उहाँहरू कसैलाई भन्नु पनि नपाइकन जानुहुन्छ। र मैले जहाँसम्म देख्दैछु उहाँ दिदीहरूले जति स्टाफ हुनुहुन्छ उहाँहरूले एकदम सुचारू रूपले गरेको हामीले देखिरहेको छौँ। म जति बेला आउँदा पनि उहाँहरूलाई भेटिरहेको छु, उहाँहरूको समस्या राखिरहेको हुन्छ। त्यसरी पनि हामीले यहाँ आजसम्म सुचारू रूपले चलिरहेकै देखिरहेको छौँ र हिजोको जे जति गल्ती भयो त्यो चाहिँ एउटा हामी त्यसलाई चाहिँ स्वीकार गर्न सक्दैनौँ, उहाँको व्यक्तिगत हिसाबले राखेको हुनसक्छ। अरू।
यति।